नमस्ते सम्पूर्णमा, तपाईलाई हार्दिक स्वागत छ मेरो सानो ब्लगमा। आज चाहिँ 2083 साल वैशाख महिनाको 3 गते। आज चाहिँ मेरो जेठी छोरी उषा बुढा र मेरो भान्जा पहल बुढाको घरको शिलान्यासको कार्यक्रम हुँदैछ। भान्जा चाहिँ अमेरिकामा बसेर आर्थिक सहयोग गरिरहनु भएको छ भने उषाले यहाँको काम हेरिरहेकी छ। ल, यो चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को मिलन चोक बुद्धनगर टोल अन्तर्गत अहिले मसला फिट्ने काम हुँदैछ। मसला फिटिसकेपछि एउटा पिलर ठडाइसकेपछि त्यसमा पूजाआजा गरेर आज चाहिँ शिलान्यासको काम हुँदैछ। अब यो 3.5 तलाको बन्दैछ। तल्लो 2 तला व्यापारिक प्रयोजनका लागि हो भने माथिल्लो तलाहरू आफू बस्नलाई तयार हुँदैछ। ल, अब सुरु हुँदैछ शिलान्यासको कार्यक्रम। यसपटक हाम्रो सम्धि कान्छा भान्जा, कान्छी नानी, नातिनी, यता पनि हाम्रो कान्छा भान्जा सबै आया मौकामा आज चाहिँ शिलान्यासको कार्यक्रम हुँदैछ। ल, हाम्रो सम्धिबाट ध्वजा लाएर घरको शिलान्यास हुँदैछ।
एकदम राम्रो शुभ दिन शुभ नयन सबै राम्रो होस्।
छोरा बुहारीको उन्नति प्रगति होस् हैन?
हुँदै जाओस्।
हजुर।
मोबाइल ल्याउनु।
घर मालिकनीले अगरबत्ती जलाएर सुरु गर्दैछ।
हावा लागेर हुँदै
कसको, तिम्रो कि दिदीको?
पुरै मिस्त्री ठेकादारदेखि लिएर पुरै घरपेटीसम्मलाई पुरै चोटपटक केही पनि नलाग्नु, पुरै घर निर्माण हुन्जेलसम्म।
सबै शान्त रहनु, कसैलाई चोटपटक नलागेर सहज तरिकाले घर निर्माण सम्पन्न होस्।
सरियामा टिका लगाइदिनु। यो जौ पनि हालिदिनु।
त्यसले पैसा पनि त्यहीँ राखिदिनु होइन, एउटा सानो सिक्का ठ्याक्कै त्यो बिचमा,
नरिवल फोड्ने कतिखेर र अगाडि नरिवल फोड्ने
पछाडि फोड्दैन, त्यति राखिदिनु। टिका चामल सामल राखिदिनु,
फुल राखिदिनु,
फुलहरू छरिदिनु, फुल यस्तै हेरेर।
त्यही नै राख, त्यही नै राख।
टिका सिका छरिदिने कि लड्डु राखेको थियो, बत्ती दिया राखेको सबै।
छर्दैन सबै छरिदिहाल्नु भयो। अब उ गर्नु, फुल राखिदिनु, त्यसमा फुल त्यो दुबो पाती राखिदिनु। ढोग्ने
कस्तै ढोक्छ ढोक्दैन।
आउनु कान्छा
नरिवल कसरी अर्को ढुङ्गामा फोडिदिनु पर्छ कि क्या?
आउनु यता।
नै
दिएर राखिदिनु भयो त्यसमा।
ठिक छ। त्यो अलि
त्यो फोडेर त्यो यस्तो यस्तो छरा पो हो त, अब त्यो खसिसक्यो पानी। फोड्ने बित्तिकै यस्तो यस्तो छ।
अब कुटका यसरी च्यातेर यताउता फाल्दिनँ। हो, त्यो
नरिवलको त्यो भित्रको
भित्रको गुदो हो, त्यो चढाइदिनुहोस्।
अनि सानो सानो
अलिअलि सानसानो कुटका बनाएर चारैपट्टि छरिदिनुहोस्। हो, हाम्रो ठेकदार सर माथि बसेर डाइरेक्सन गरिरहनु भएको छ। यता अब सबै बगालहरू कसिनु भएको छ, मिस्त्री बगालहरू। यहाँ कान्छी नानी र नातिनी। त्यतातिर पनि नाति नातिनीहरू
अब तिमी ल्याउने हो त्यो राख्नु दिएछ।
ठ्याक्कै सम्धि, कान्छा भान्जा, कान्छी नानी,
भाइरालाई।
सबै घर परिवार जम्मा भए मौकामा आज चाहिँ घरको जग हान्ने काम सुरु भयो पूजाआजा गरेर। अब यो घर चाहिँ 3.5-4 तलाको बन्छ भन्ने छ के अरे नक्सामा। ल, यस्तै यस्तै हुँदै जानेछ हाम्रोतिर। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो पूजाआजाको कार्यक्रम कमेन्ट गर्नुहोला है त। घरको शिला थापन गर्ने अवसरमा घरका सबै परिवारसँगै हुनुभएको छ। अब जेठा मान्छे बाहिरतिर हुनुहुन्छ। ल ठिक छ, भयो पूजाआजा भयो। यता प्रसाद बाँडफाँडको लागि दुईटी खट्या छन्।
भाँच्नै सकेको छैन, बलै पुगेको छैन।
हे
यहाँ तल यति हुनुहुन्छ जम्मा। मोबाइल लिएर आएछुमा कान्छा। टिका त म लगाइदिनँ
यता नानी।
ल पूजाआजा गरेर अब प्रसाद वितरण टिका टालाको काम हुँदैछ।
मोटे बाबु आइज, तिमीलाई दिउँला त पुरै।
नमस्कार हजुर, नमस्कार। मिक्सर तपाईँको हो कि डिपार्टमेन्ट? मिक्सर सम्हाल्ने? ठिक छ
यहाँ बाँड्नु है प्रसाद सबैलाई। त्यसैमा हालिदिने हो कि मिठाईहरू फलफुल
सबैलाई। ल ल शुभ आशीर्वाद छ, उन्नति प्रगति गरेका छौ, गर्दै जाऊ। उठे।
लागेको छैन।
ल सबै हो, सबै।
भन्नै पर्दैन।
ल पूजा आजा गरेर अब हामी घरतिर जाँदैछौँ। यो हाम्रो घर यहाँनिर छ। यो चाहिँ मिलन चोक बस पार्कबाट आउने बाटो।